अब राजु पाण्डे त यतिखेर रुवाबासी गर्न थालेछन्। अब सेनाले पनि थर्कायो, बालेनले पनि थर्कायो, औकातभन्दा माथिको कुरा गर्यो भनेर सबैतिर ट्रोल हुन थालिसकेपछि मेरो यत्तिको मैले बिना स्वार्थ काम गर्दा पनि मलाई ट्रोल गर्यो भन्दै राजु पाण्डे त डाँको छोडेर रुन थालेछ। यो अब के अब राजु पाण्डे औकातमा आएको हो आफ्नो?
होइन, त्यो बल्ल उसलाई उसको पोजिसन देखाइदियो के हो कुरा भन्ने कुरा होइन। हामी त सुरुमै भनेको प्रधानमन्त्री डराउँछ आर्मीसँग, अरूको त कुरै छैन, थेचारी हो नि त्यसको।
थेचारी अब
अब त्यसले त अब त्यसलाई त निकाल्नुपर्ने मलाई सोध्ने हो भनेदेखि नेपाल बाहेक अरू देशमा भएको भए उसको सांसद पद
सैनिक कारवाहीमा पर्नुपर्ने हो नि त।
सैनिक कारवाही होइन, उसले अधिकारभन्दा बाहिर गएर ऊ त्यो सांसद हुने लायक मान्छे नै होइन भनेर निकालिदिन्थ्यो नि।
राजु अब रुवाबासी गरेर कुनै फाइदा छैन।
के फाइदा छ? अब त्यो आफ्नो बुद्धि हुनु पर्यो नि। मान्छे त्यो ठाउँमा पुगेपछि ठन्डा दिमागले सोच्नुपर्छ, दिमाग लगाउनुपर्छ, विवेक प्रयोग गर्नुपर्छ। त्यहाँ तथापि गर्नको लागि होइन नि, एउटा क्षेत्रको प्रतिनिधि भएर गएको मान्छेले गति छाड्नु हुँदैन नि।
अहिले मान्छेहरू त थुको थुको गरे होलान्, कुलमानलाई हराएर राजु पाण्डेलाई जिताएर पठाएछौ भनेर मान्छेहरू अहिले निराश भए होलान्।
हो त नि, त्यो धेरै स्वतन्त्र पार्टीको यस्तै ताल गर्ने हो र अहिले यिनीहरूले राहत नबाँड्ने हो या डेलिभरी नगर्ने हो भनेदेखि यही हाल हुन्छ सबैको। कतिलाई त कालो मोसो या विरोध गरिसके नि त।
त्यही त रासोपाको सांसद चुनिएर आएको 4 महिना बित्न नपाउँदै यो किसिमले आलोचित हुनु, अब सांसदको मात्रै के कुरा गर्नु, मन्त्री प्रधानमन्त्रीहरू पनि त्यही किसिमले आलोचित हुनु, एकाएक 4 महिनाको बिचमा कसरी यस्तो अवस्था आइपुग्यो होला यो नेपालको राजनीतिमा?
होइन, उनीहरू कहाँ पुगेको, किन पुगेको, के को लागि पुगेको त्यो नै थाहा रहन्छ। दुःखको कुरा यो हो नि।
उनीहरूले भुले आफ्नो।
होइन, उनीहरूलाई त्यो बेसी भयो क्या, गधालाई हात्तीको बोझ बोकाइदिएपछि त्यस्तै हुन्छ। अहिले भनौँ हो त नि, अहिले भन्नुहोस् न, 2 हप्ता अझै ग्यास पाउँदैन अरे, होइन?
बालेनलाई पनि त्यस्तै भएको छ अहिले। हो, ग्यासको हाहाकार मचिया छ अहिले।
2 हप्ता त नपाएको भइ नै सक्यो। ग्यास चाहिने भन्दा बेसी हामीले इम्पोर्ट गरेको छ भन्छ सरकार, होइन?
सरकार, आयल निगम।
गयो कता? के यो ब्ल्याक गर्न दिएको हो, कालो बजारिया गर्न दिएको? 2 हप्ता त गरिसक्यो, अझै 2 हप्ता गर्न दिएको हो भनेदेखि अस्ति थुन्न खोज्ने मन्त्रीलाई अहिले चाहिँ किन बालेन स्टेप लिँदैन? अहिले त थुन्नुपर्ने हो नि वास्तवमा। यहाँ कालो बजारिया भइराखेको छ, त्यसमा कुनै शङ्कै छैन।
अनि बालेन अहिले अलिकति पछिल्लो समयमा जताततैबाट आक्रमण भएको छ बालेनलाई, त्यस कारणले बालेन अलिकति अहिले चुपचाप छ। बालेनलाई अब यता संसदतिरबाट पनि आक्रमण भयो क्यारे। अब हुन त यो सामान्य कुरा हो, तैपनि बालेन शाहले सधैँ संसदमा जाँदाखेरिमा टक्क लाएर कालो चस्मा ढल्काएर जान्थे। अब संसदको नियम के भयो भने कालो चस्मा लाएर जान नपाउने, यो त बालेनलाई नै टार्गेट गरेर बनाएको नियम जस्तो पो भयो त यो।
हो त नि। अब हेर्दै जानु नि, बालेनलाई कालो लुगा लाउन नपाइने भन्छ, होइन? नेपाली लुगा लाउनु पर्ने भन्ने हुन्छ,
अब अनिवार्य त्यो नियम लगाइदिन्छ, बालेनलाई फेरि अप्ठ्यारो पर्छ।
त्यो लगाइदिन्छ। अब बिस्तारै बिस्तारै त्यो दबाउँछ। त्यस कारणले बालेनले जति छिटो हुन्छ उसले एउटा तरिकाले जनतासँग सम्पर्कमा कति हामीले भनेको त्यो र जनताको अति आवश्यक चिजहरूलाई पहिले पुरा गर्नु, यो अरू कानुन सानुन बनाउँदै गर्नु त्यो अरूले गर्ने चिज हो, तर डेलिभरी दिनुपर्ने चिज जस्तो ग्यासकै कुरा कहाँ लुकाएको छ त्यो 24 घन्टामा थाहा हुन्छ नि। रहबर अन्सारी भन्ने भाइ अहिले सांसद छन्, उनी आपूर्ति समितिको अध्यक्ष छन्।
हो हो
उनले त म म्यापिङ गर्छु भनेको थियो। म्यापिङ गर्नु भनेको मतलब भन्सारबाट कसले ल्यायो, फ्याक्ट्रीमा पुग्यो कि पुगेन, फ्याक्ट्रीबाट पुग्यो भने कति सिलिन्डर चाहिँ भरियो, कति सिलिन्डर बाहिर गयो, त्यो सबै अहिले रेकर्ड आइहाल्छ, हो कि होइन?
हो हो हो।
त्यो आउने बित्तिकै कति ब्ल्याक गर्यो थाहा हुन्छ। किन बुझ्दैनन् बालेनहरू कि यिनीहरूको माथि पनि कसैले निगरानी गरिराखेको छ भन्ने किन बुझ्दैन?
यो जस्तो यो विभिन्न कुराहरू, यो दैनिक उपभोग्य वस्तुहरूमा जस्तो ग्यास भयो, यो कुरामा चाहिँ सरकारले चाही चाही नै त यो पक्कै पनि जनतालाई दुःख दिने नियत त होइन होला सरकारको।
होइन, ग्यास छ भने खै त कि त पहिले सुरुमा भारतले कटौती गरेको छ भन्छ, तर हामीले ल्याउने महिनामा ल्याउने कोटा भन्दा बेसी ल्याइराखेको छ भनेपछि छैन भने कता गयो त? अब यो पनि बेकुफ बनाउन सक्छ। त्यो मन्त्रीले स्पष्टीकरण दिनुपर्ने हो, ओइल निगमले दिएर भएन। मन्त्रीले चाहिँ मेरो विचारमा कि स्पष्टीकरण दिनु पर्यो कि राजीनामा दिनु पर्यो। स्पष्ट छ नि। अब त अरूको राजीनामा माग्ने, आफूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने। अस्तिको त्यो पेट्रोलको भाउको त त्यो चाहिँ राजीनामा दिनुपर्ने कुरा होइन, खायो होला त्यो उहीँबाट घटेर आएको थियो। तर उनको चाहिँ कुरा भन्ने हो भने चाहिँ अहिले चाहिँ हुँदा हुँदै जनताले नपाउनु भनेको मतलब यो ठाडै कालो बजारिया गरेको हो। अब मन्त्रीले भाग पाएको छ कि छैन, मन्त्रीले किन कारवाही गर्दैन, प्रधानमन्त्री किन बोल्दैन, के यो पार्टी सिँगै कालो बजारियाको चङ्गुलमा छ त? अब त शङ्का गर्ने बेला भयो नि। अस्ति पनि मैले भनेको थिएँ, जसले हामीलाई महँगीमा पारेको छ, जसले हामीलाई चाहिँ लुटेको छ, त्यसैको चाहिँ माग पुरा गर्छ यो प्रधानमन्त्री भनेपछि हामीले शङ्का गर्नुपर्ने थियो। अहिले यसमा त शङ्का देखियो, हो कि होइन?
देखियो देखियो, हो हो हो।
21 अरब 22 अरब चाहिँ बिजुलीको उठाउन बाँकी छ भनेर यिनै नेताहरूले भनेको होइन। स्वतन्त्र पार्टी त त्यस बेला 21 जना त सांसद पनि थियो नि त, हो कि होइन?
हो हो हो।
त्यस बेलामा भन्ने अहिले हामी गरिबलाई चाहिँ, आम जनतालाई चाहिँ ट्याक्स लगाउने, अनि त्यो 21 अरब चाहिँ किन नउठाएको? अब त यिनीहरूमाथि प्रश्न हुने हो। अहिलेसम्म जीवी राई किन नल्याएको? अहिलेसम्म के अरे सहकारीको बचतकर्ताले पैसा किन नपाएको? अहिलेसम्म दुध किसानले पैसा किन नपाएको? त्यो त सरकारले दिनुपर्ने हो नि। अहिलेसम्म मेरो विचारमा 1.5 वर्ष भयो होला निर्माण व्यवसायले पैसा पाएको छैन। त्यसको जिम्मेवारी कहिले हो? सुरुमा आए उनीहरूले गरेको होइन, तर फर्सोट त यो 4 महिनामा गर्नुपर्छ नि।
अब अहिले पछिल्लो समयमा चाहिँ सरकारको कतै पनि त्यस्तो खालको एक्सन देखिएको छैन, सरकार चुप बसेको जस्तो, स्थिर भएको जस्तो देखिएको छ। जुन अझै विशेष गरी यो कप्तानगञ्जको घटना भइसकेपछि त यो यतिका समय त सरकारले रेस्ट गरेको हो कि के हो जस्तो देखिएको छ। यो 2-4 दिनको समयमा न प्रधानमन्त्रीको त्यस्तो कुनै भेटघाट, सक्रिय रूपमा भेटघाट देखिएको छ, न अन्य मन्त्रीहरूको देखिएको छ। क्याबिनेट बैठक एउटा बस्यो, त्यो बाहेक अरू खासै गतिविधि देखिएको छैन। यो एकाएक सरकार फेरि स्थिर हुनुको कारण के होला?
होइन, यिनीहरूको हंस उडेको जस्तो लाग्छ। यिनीहरूले मेसो नपाएको कसरी गर्नुपर्छ भन्ने। अब जो
जे चिज गर्दा नि आलोचित भइराखेको छ, त्यही भएर पनि गर्न मन नलाला।
मन नलाग्यो भने गर्न नसकेपछि छोड्नुपर्छ, छोड्नुपर्छ। त्यसैले मैले बारम्बार 178 सांसद बस, यो अति भइसक्यो। अब अस्ति तपाईँले नै भाइले नै भनेको होइन, सभामुखले या पार्टीका सांसदहरू गएर चाहिँ अब सदनमा आउनु पर्यो भन्दाखेरि म जवाब हो त काम गर्ने हो भने ग्यास चाहिँ अझ 2 हप्ता किन नपाउने, किन नपाउने, त्यसको चाहिँ जवाब दिनु पर्यो नि।
काम गर्ने हो, सवाल जवाफ गर्ने होइन भन्थे।
2 हप्ता त भइसक्यो, 2 हप्तासम्म त यिनीहरू त हप्ता के अरे विकेन्ड मनाएर नै बस्दा रहेछन् भन्ने कुरा त क्लियर देखिसक्यो नि। अब त मान्छेहरू, म भाइहरूकै कुनै इन्टरभ्यूमा 27 जना चाहिँ सायद डाक्टर सुन्दरमणिजीले नै भनेको होला, 27 जना जुन उनले सल्लाहकार राखेका छन् ती उनको त्यो गाँजा ग्याङको हो कि भन्ने कुरा त उहाँले पनि इन्डाइरेक्टली त हिन्ट दिनुभएकै छ नि त, हो कि होइन?
हो, भन्नुभएको छ, भन्नुभएको छ।
भनेपछि अब हामीले त पत्याउनु पर्यो नि। अब जनताले पत्याउने भए नहोला, नहोस्, तर जनताले त पत्याउने भए शङ्का भने व्यवहारै त्यस्तो भइसकेपछि त तपाईँले कसैलाई दोष लगाउनु भयो र त्यो भागी भागी हिँड्ने हो भनेदेखि त किन अगाडि आएन भने त जसले पनि सोच्ने कुरा हो नि,
शङ्का गर्नुपर्ने भयो। अब फेरि यो राजसभा सांसददेखि मन्त्री सबैको शैली अराजकै हो भन्ने त सबैले देखिएको थियो। पहिला मन्त्रीले नै खुट्टा भाँच्छु भनिदिएकै हो, त्यस कारणले फेरि राजु पाण्डेले यत्रो भइसक्यो, यत्रो चेतिसक्यो, आँखाबाट आँसु खसाल्ने अवस्था आइसक्यो, तैपनि उहाँले त भन्दै हुनुहुन्छ अब काम नगर्ने मान्छेको म कठालो समात्छु त भनेर हिजो पनि भन्दै हुनुहुन्थ्यो। फेरि राजु पाण्डेले के हो यो?
होइन?
राजु पाण्डेसँग के हैसियत छ कठालो समात्ने?
होइन, जुन प्रधानमन्त्रीले चुनावको बेलामा रुखमा बाँधेर हामी काम गराउँछौँ भन्ने त प्राइम मिनिस्टरले भनेपछि अनि प्राइम मिनिस्टरले भनेको त सबैले मान्नु पर्यो नि।
कुन चाहिँ एउटा इन्टरभ्यूमा देखाएको थिएँ मैले, पहिले के अरे हाम्रो प्रचण्ड कुम हल्लाइ हल्लाइ बोल्थे नि त, अनि सबैले त्यो फलो गर्न थाले।
हो हो हो।
अब प्रधानमन्त्रीले नै के अरे रुखमा बाँधेर चाहिँ म काम गराउँछु भनेपछि त अरूले त भन्नु पर्यो।
रुखमा बाँध्छु भनेपछि
अब अहिले थाहा पाउँदैछ, त्यो भन्दाखेरि के असर हुँदो रहेछ?
यति सबै भोगिसक्यो राजु पाण्डेले, तैपनि म कठालो समाउँछु, समात्ने हो म त, कुन कानुनले छेक्छ छेकोस् त, ल म कठालो समात्ने हो, काम नगर्ने म भन्ने भन्छ।
होइन, कुन चाहिँ दिन जनताले कठालो समात्छ र यसपालि भाग्न पनि पाउँदैन कसैले पनि, स्वतः भाग्न पाउँदैन।
स्वतन्त्र पार्टीकाहरू
बडा बडा दुःखको कुरा हो यो।
सबै त्यस्तै छन्, स्वतन्त्र पार्टीका मात्रै होइनन्, सबै पार्टीका त्यस्तै छन्। अब हर्काको पार्टीको पनि हर्क साम्पाङ आफै त्यस्तै छन्। हर्क साम्पाङले झन् विधि विधान नियम पद्धतिभन्दा माथि मै हो भन्छन्, आफ्नो श्रमदाताका मान्छेहरूलाई दास नोकर सरी सोच्छन्, गीत कण्ठ नगरे पार्टीबाटै निकालिदिन्छु भन्छन्। यो के अचम्म खालको नेताहरू जन्मायौँ क्या हामीले यो आन्दोलनपछि त झन्।
यो तपाईँहरूको जेनेरेसन त्यस्तो रहेछ क्या, आफूभन्दा अर्कालाई नटेर्ने जेनेरेसन हो यो। बाबुआमालाई नटेरेर तपाईँहरू बिग्रेको हो। हामीहरूको पनि गल्ती के हो भने तपाईँहरूलाई संयममा डिसिप्लिनमा नराखेर हामी नजान्ने बाबुआमा प्राय गरी पढे लेखेका हुँदैनन् अहिलेका जुगका मान्छेहरूको, तर छोराहरू बाहिर गएर आइसकेपछि अनि उनीहरू चाहिँ जान्ने भएपछि बाबुआमा पनि हच्किन्छन्। मैले पहिले पनि भनेको छु, एउटा लाउरेहरूको किस्सा थियो क्या पहिले, म 20-22 वर्षको उमेरमा हुँदाखेरि एउटा लाउरे आएछ, उहाँ गएर सिङ्गापुर हङकङ भएर 3 वर्षपछि आएछ।
हो हो हो।
अनि पहाड गयो, त्यसैखेर सडक हुँदैन थियो, भरिया सरिया बोकाएर 5-7 वटा भरिया बोकाएर भारी बोकाएर गएछ रेडियो सुन्दै। अनि खाने बेला भएपछि आमाले चाहिँ कोदोको ढिँडो बनाइछ। अनि उसले भनेछ आमालाई, आमा what is this black black thing भन्यो, के भन्छ यसले भनेर। अनि त्यो भाइ चाहिँले अलिअलि पढेको छ, यो कालो कालो चिज के हो भनेर, तेरीमा गधा यही खाएर तिग्रे भएर त अहिले बेलायत के अरे सिङ्गापुर पुगेर आइस अझ बिर्सिस भने जस्तो। यी तपाईँहरू यङ जेनेरेसन त्यस्तो हुँदो रहेछ।
अनि यङ भनेर अब भर्खरै टिनेजका भइदिए भए पनि आफ्नो ठाउँमा हुन्छ, अब जेनजी समूहकै भए पनि आफ्नो ठाउँमा हुन्छ। हर्क साम्पाङहरू भनेको त अलिकति जेनजी समय उमेर पार गरेर लगभग 40को हाराहारीमा पुगेका मान्छे हुनु। हर्क साम्पाङको पनि त शैली त उरेन ठेक्लो नै देखियो नि त।
होइन, त्यही त म भन्छु, त्यही समाजबाट तपाईँहरू, किनभने बाबुआमालाई नटेर्ने समाज हो तपाईँहरू, अघि हाम्रो पनि गल्ती छ त्यो म मान्दछु, तर तपाईँहरूले पनि अब ज्ञान पाइसकेपछि ज्ञानको सही उपयोग तपाईँहरूले गर्न सक्नु भएन नि त। कुरा त्यो पो भनेको छ मैले। अब जेनजी त कहाँ छन् र?
आस लाग्दो
जेनजी त तपाईँहरूले 24 गतेदेखि नै उनीहरूलाई त बाइकट गरेपछि अझ पनि बिचरा कति एक महिना भयो अरे 1 लाख रुपियाँ धरौटी राखेर जेनजी त बिचरा सडकमै छन्।
हो हो हो। जेनजी भनेर जो सडकमा आन्दोलन गर्दै हिँड्ने मान्छे त्यहाँ पक्राउ परेका थिए, 1 लाख रुपियाँ धरोटी तोकिएको थियो, त्यो तिर्न नसकेले गर्दा जेलमै छ अहिले।
अनि ल भन्नुहोस् त, तिनीहरूकै नाम लिएर यिनीहरू शासन गर्दैछन्, लाजमर्दो कुरा हो क्या।
हो।
अब त यो सरकारको विषयमा बोल्नु पनि मलाई चाहिँ अब लाज लाग्न थाल्यो। तर
अब आस लाग्दो मान्छे यसले चाहिँ गर्ला है जस्तो खालको मान्छे यो अहिले चुनिएर आएका, निर्वाचित भएर आएका कुनै पनि सांसदहरूमध्ये देख्नुहुन्छ र तपाईँ?
होइन, बन्नु पर्यो त्यो त समयले हेर्नुहोस्।
छैन नि त, देखिन सबै उस्तै छ त, एउटै क्याटेगोरीमा छन्।
होइन होइन, यस्तो हो। होइन, अब दुईवटा देखिएका छन्, तिनवटा देखिएका छन् भनौँ न, त्यसैले मैले तिनजनाको होइन।
त्यो स्वतन्त्र पार्टीभित्र कि बाहिर पनि हो?
अहिले प्रधानमन्त्रीमा बालेन प्रधानमन्त्री छन्। अब यो सरकार फेल खानु भनेको बालेनको नेतृत्व फेल खाने हो। यो सरकारले 4 महिनासम्म राहत दिन सकेका छैन, सेवा दिन सकेका छैन, त्यसकारण एउटा त्यो हो, उनी हुन्। अर्को रवि हुन्, उनी पार्टीका सभापति हुन्। तेस्रो मेन मान्छे जसको कारणले पनि यहाँ झगडा भइराखेको छ त्यो स्वर्णिम हुन्, हो कि होइन?
ए
यी तिनटालाई हटाउनु, बसेर कुरा गर्नु, यो तिनवटा को छाया यिनीहरूलाई परेन भने यिनीहरूको दिमागले काम गर्छ, तर यिनीहरूको ग्रह लागेपछि यिनीहरू चाहिँ दास र लास हुँदा रहेछन्, चुपचाप
ए यही तिनटाको प्रभावले अरू पनि त्यस्तै त्यस्तै देखिया हो सबै।
हो। यिनीहरूलाई हटाइदिनु, उनीहरू फ्रेस भएर आउँछ, अनि यो यिनीहरूको छाया यिनीहरूलाई पर्नु भएन। मैले देखेको यो जेनेरेसन र यङ यो पार्टीलाई, स्वतन्त्र पार्टीलाई बचाउने हो र फेरि पुराना यी भ्रष्टाचारीलाई आउन नदिने हो भनेदेखि त्यो चाहिँ यी तिनटालाई हटाउनुपर्छ। म चाहिँ त्यो निष्कर्षमा पुगेँ।
स्कुलिङ यो तिनटाकै हो सबै पार्टीभित्र।
हो त नि, उनीहरूकै
हटाइदिइसकेपछि पनि त त्यो स्कुलिङ, गुरुको स्कुलिङ त बाँकी लाग्छ नि।
होइन, त्यो कन्ट्रोल नभएपछि त उनीहरू फ्री भएन नि त। अहिले त यिनीहरू त दास र लासै त हो नि, कुरा त्यो पो हो त। तिनीहरूको छाया न, जस्तो एकछिनलाई भनौँ, यहाँ तपाईँको परिवारमा बुवा स्ट्रिक्ट हुन्जेलसम्म तपाईँ डिसिप्लिनमा बस्छ होइन।
हो हो हो।
बुवाले तपाईँलाई छोडिदिएपछि, बुवा मरेपछि त तपाईँ नै हो नि त घरको हेड त, हो कि जहाँ पनि त्यही चलन हो होइन।
हो हो हो।
त त्यो स्वतन्त्र हुन दिनु पर्यो क्या। यिनीहरू अहिलेसम्म चुनावदेखि लिएर अहिलेसम्म रवि र बालेनले गर्दा जितेको हो भन्ने उनीहरूको जुन मनमा परेको छ त्यो हटाइदिनु। उनीहरू स्वतन्त्र भएर सोच्छन्। अहिले उनीहरू किन स्वतन्त्र भएर सोचिराखेको छैन भने मैले के भन्यो भनेदेखि बालेन रिसाउँछ कि, मैले के भन्यो भने रवि रिसाउँछ कि भन्ने हुँदाखेरि त्यसले उनीहरूलाई यसको दास बनाएको छ। त्यो स्वतन्त्र गर्नुपर्छ। अब जति छिटो यी तिनजनालाई पावरबाट बाहिर निकालेर रिप्लेस गर्छ, पार्टीबाट निकाल्नु भनेको होइन, त्यसलाई परिवर्तन गरिदिनु, त्यति छिटो देशले निकास पाउँछ।
त्यो सम्भव देखिँदैन नि अहिलेको समयमा।
त्यो छ नि नभएदेखि भदौ 24 गते कसैले सम्भव देखेको थियो? आखिर त शक्ति भनौँ, ऊर्जा भनौँ, बुद्धि भनौँ त त्यही तपाईँसँगै छ नि, हामीसँग छैन भन्दैछौँ त।
भदौ 24 पछि सबैभन्दा उदयमान शक्तिशाली नेता बनेको व्यक्ति भनेको बालेन शाह र सुदन गुरुङ हो मुख्य गरी।
हो त, उनीहरू फेल खाइसकेपछि त उनीहरूलाई रिप्लेस गर्नुपर्छ।
अब फेरि त्यस्तै खालको परिवर्तन आउन सक्नु पर्यो नि, त्यस्तै खालको आन्दोलन हुन सक्नु पर्यो।
पर्दैन। संसदीय दलको मिटिङ बोलाउनु, प्रधानमन्त्री फेर्नु सिद्धिगयो नि, कसले रोक्न सक्छ? त्यो त उनीहरूको अधिकार हो नि त। म कतिपल्ट त्यसैले म 178 जना बस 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 भन्छु तिमीहरूलाई नै। जुन दिन उनीहरूलाई थाहा हुन्छ कि म नै हो शक्तिशाली, मैले नै गर्नुपर्छ भन्ने हुन्छ, त्यस्तै हुन्छ। पहिले उसमा रामायणमा छ, महाभारत के रामायणमा जब लङ्कामा समुद्र पार गर्नु पर्यो, उसलाई हनुमानलाई आफू उड्न सक्छु भन्ने शक्ति छ भन्ने कुरा के एउटा सरापले हो कि केले गर्दा बिर्सेका रहेछन्। अनि त्यहाँ एउटा के गरुड कि के चाहिँ थिए, उनले चाहिँ सम्झाएपछि अनि म उड्न सक्छु थाहा पाएपछि अनि उडेर लङ्का गएको। तपाईँहरू गर्न सक्नुहुन्छ त्यो हामी भन्दैछौँ, तपाईँहरूले यिनीहरूको छाया छोड्नुहोस्, तपाईँहरू गर्न सक्नुहुन्छ।
अब रवि लामिछानेको केही दिन अगाडि रवि लामिछाने चीन भ्रमणमा जाँदैछ भन्ने कुरा आएको थियो। चीनमा गएर सी जिनपिङलाई पनि भेट्ने भन्ने कुरा पनि बाहिरिएको थियो। तर अहिले पछिल्लो समयमा सी जिनपिङले रवि लामिछानेसँग भेट्नको लागि समय मिलाएनन्, अस्वीकार गरे भन्ने कुरा आइसकेपछि अहिलेको लागि रवि लामिछानेको चीन भ्रमण पनि अनिश्चित भएको भन्ने कुरा बाहिरी राखेको छ। यतिखेर के हो, रवि लामिछानेले चीनमा गएर के गर्न खोजेका थिए, के कुराले सेटिङ मिलेन र यो कुरा सम्भव भएन? अब
होइन, रवि लामिछाने मै नै हो नेपालको एकमात्र नेता भन्ने उनले त्यो भन्न खोजेको थियो। मोदीले उनलाई बोलाउँदाखेरि मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ, यो पार्टी नफुटाउनको लागि र बालेनको चाहिँ लिँडे ढिप्पीलाई चाहिँ एउटा जवाब दिनको लागि कि पार्टी ठुलो हो, तिमी ठुलो होइन। पार्टी भनेको त्यो संसदीय दल पनि पार्टीकै संसदीय दल हो नि त। संसदीय दलले चाह्यो भने तिमी हट्न सक्छौ भनेर देखाइदिन र पार्टी नफुटोस् भनेर हो, रविलाई प्राइम मिनिस्टर बनाउन होइन भनेर म त सुरुदेखि नै भन्दैछु।
त्यो त मोदीले त्यत्रो सम्मान दिएका नेता रवि लामिछानेलाई चीनमा सी जिनपिङले भेट्न नमाने।
हो, चीनमा के भयो भनेदेखि बालेन त्यहाँ के रवि भारतबाट फर्केर आइसकेपछि उनले यहाँ पार्टीलाई एक ढिक्का राख्न सकेनन्, एक देशलाई अगाडि बढाउन सकेनन्, दुई जनताको पिर मार्का सल्भ गर्न सकेनन्, तीन। यिनीहरू सबै चाहिँ पुरानै सिस्टममा लागे, पुरानै उसमा लुटपाटमा लागे।
ए।
म त कति भन्दैछु, अहिले यो सरकारले चाह्यो भने पारीपट्टि जुन रेटमा रक्सौलमा, जोगबनीमा, होइन, काँकडभिट्टामा के अरे पानी ट्याङ्कीमा जुन रेटमा भारतमा सामान पाइन्छ त्योभन्दा 10% सस्तोमा दिन सक्छ। यो सबै लुटेका छन्, तिनीहरू नै लुटेका मान्छेसँग चाहिँ यिनीहरूको सङ्गत छ। पार्टी के अरे सरकारले बजेट बनाउँदाखेरि मध्यमवर्गीयलाई ध्यानमा दिएर र उनीहरूकै विकासमा चाहिँ देशको विकास छ भनेर चाहिँ यो बजेट बनाएको भनेर अर्थमन्त्रीले भन्छ। मैले कति भने हाम्रै उसमा कि मध्यमवर्गीय मुनि हाम्रो समाजमा तिनवटा वर्ग छ, एउटा lower middle class, poor class र गरिबी रेखा मुनिका क्लास।
होइन, चीनसँग त यो सरकारको सम्बन्ध बिग्रिसकेको छ भन्ने कुरा त अहिले आइ नै राखेको छ। जस्तो केही समय अगाडि फ्री तिब्बत गतिविधिसँग सम्बन्धित कार्यक्रम पनि नेपालमा गर्ने भनेर गृहमन्त्री सुदन गुरुङले नै जोडबल गरेको, तर परराष्ट्र मन्त्रीदेखि अन्य धेरै ठाउँबाट चीनबाट समेत थ्रेट आइसकेपछि त्यो कार्यक्रम स्थगित भएको भन्ने कुरा पनि छ। त्यस कारणले पनि चीनसँग नेपालको सम्बन्ध बिग्रिसक्यो भन्ने थियो। रवि लामिछानेले प्रयास गरेका थिए, अब म चीन गएर सम्बन्ध सुधारेर आउँछु, त्यताको समर्थन पनि मैले लिएर आउँछु भनेर खोजेका थिए, तर सी जिनपिङले पत्याएन रवि लामिछानेलाई।
होइन, किन पचाउने? उसले मैले भनिहालेँ नि, मोदीले उनलाई सम्झाएर त्यत्रो इज्जत दिएर गर्दाखेरि पनि उनले यहाँ शान्ति र स्थिरता ल्याउन सकेन, त्यो त स्पष्ट छ। अहिले झन् अहिले जति उनी भारत जाँदाखेरि जति यो झगडाको या फुटको कुरा थियो, त्यति त्योभन्दा 10 गुणा बेसी अहिले चर्चा छ, त्योभन्दा 10 गुणा हो कि होइन?
छ छ छ झनै बढ्यो। अहिले त एकले अर्काको मुखसम्म हेर्न नसक्ने जस्तो स्थिति देखिया छ।
दिन प्रतिदिन बढिरहेको हो कि होइन? त्यस्तो अवस्था देखियो। अब अहिले भनौँ न, अब के अरे गभर्नरसँग प्रधानमन्त्री भेट्छन्, अर्थमन्त्री भेट्दैनन् भन्ने पनि चर्चा छ बाहिर।
छ छ छ
भनेपछि प्रधानमन्त्रीले कोसँग भेट्यो कोसँग भेटेन त्यसलाई अर्थमन्त्रीसँग मतलब होइन, अर्थमन्त्रीले कोसँग भेट्यो कोसँग भेटेन मन्त्री प्रधानमन्त्रीलाई अर्थ हुनु नपर्ने, आफ्नो आफ्नो कार्यक्षेत्र छ।
क्षेत्र अधिकार छ।
तर प्रधानमन्त्री र अर्थमन्त्री भेटेको हामीले खबर सुन्छौँ है?
छैन छैन, त्यो त छैन।
हामी के सुन्छौँ भने उनीहरूले गुट बनायो भनेर सुन्छौँ, हो कि होइन? एउटाले गभर्नरलाई लिएको छ, अरूले त्यहाँका डाइरेक्टरहरूलाई साथ लिएको छ। भनेपछि उनीहरू स्पष्टसँग देखाइराखेको छ, जब यो यिनीहरूले यो पार्टी त रविको कन्ट्रोलमा रहन्छ भनेपछि त्यो सम्बन्ध आजभन्दा 2 महिना अगाडि हो क्या रवि गएको होइन, भारत गएको, त्यो देखिसकेपछि चाइनालाई अब सीले बुझिसक्यो यो काम नलाग्ने मान्छे रहेछ, यसलाई नेपालमा हामीले साथ दियौँ भने यसले दह्रो शासन गर्न सक्दैन भन्ने कुरा त्यो रविले बुझ्नु।
हो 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 हो।
अब
अब रविलाई पत्याएन चीनले पनि, बालेनलाई पनि पत्या छैन।
पत्याएन होइन, ऊ नेपालको बाल दुईटैलाई पत्याएन नि, बालेनलाई नपत्याएको हुनाले रविलाई बोलाएको थियो। अब रविले यो 2 महिनामा पार्टी फुटाउने र आफ्नो शक्ति सञ्चय गर्ने बाहेक केही पनि गरेन भनेर त सीले त बुझिसकेपछि अनि यस्तालाई बोलाएर मान किन दिन्छ उसले? अब त भारतले पनि बोलाउँदैन नि।
अब उल्टो बाटो हिँड्या हो कि क्या हो भने जस्तो हिजो पनि कुरा त गरेको थियो, तर त्यति मैले थाहा नभएर मैले त्यो कुरा गरिनँ। जस्तो बालेन शाह साँच्चीकै जापानको कार्यक्रममा जाने तयारी भन्ने कुरा अहिले जनआस्थाले समाचार छापेको छ। भारतले बोलाइराखेको छ बालेन शाहलाई भारतमा निम्तोमा भ्रमणमा आऊ भनेर, तर बालेन शाह भन्ने जापानमा हुने एउटा कुन किसिमको फङ्सनमा जाने तयारी भन्ने कुरा आइराखेको छ अहिले। साँच्चीकै बालेन शाह त उल्टै बाटो हिँड्ने हो कि क्या हो? भारत भ्रमण जान छोडेर जापान भ्रमण जाने अब बालेन शाह?
त्यही त, तपाईँको घरमा मान्छे भोकै बसेर मरिराखेको छ, तपाईँ चाहिँ लुगा किन्न जानुहुन्छ भने त्यही पैसाले खाना किन्न छोडेर लुगा किन्न जानुहुन्छ भनेदेखि त्यो परिवारले तपाईँलाई फेरि स्वागत गर्छ?
अह। उहुँ,
जापान गएर के पाउँछन्?
उहुँ,
हो, जापान हाम्रो पुरानो साथी हो, दोस्त हो, हाम्रो हितैषी हो, हामीलाई ठुलै धेरै मद्दत गरेको छ।
उहुँ,
तर आज ग्यास नपाउँदा जापानले दिन्छ ग्यास?
उहुँ,
चामल दिन्छ, तेल दिन्छ, नुन दिन्छ, चिनी दिन्छ, अनि जहाँ पाउँछ त्यहाँ पो जानुपर्छ त।
उहुँ,
तपाईँलाई घरमा चाहिँ मान्छे भोकै छ, परिवार भोकै छ, छोराछोरी भोकै छ, तपाईँ के अरे किराना पसलमा जानुपर्ने कि लुगाको पसलमा जानुपर्ने?
उहुँ,
ल भन्नुहोस् त।
उहुँ,
अनि आफूले नयाँ लुगा लगाएर आयो, अनि के अरे मैले त खानेकुरा के अरे चामल किन्न पाइनँ, दोकानमै रहन्छ भनेर चामल किन्ने दोकानमा गए पो चामल भेट्छ त। जापान गएर अहिलेको हाम्रो समस्या समाधान हुँदैन। अब करिब करिब आज कति 6 तारिक भयो क्या अरे होइन भाइ, 25 र अरू 11 10 भनौँ न, 35 दिनपछि भारतमा चाहिँ ब्रिक्सको मिटिङ छ।
हो हो हो।
त्योभन्दा एक हप्ता अगाडिदेखि त्यहाँ परराष्ट्र मन्त्री अर्थमन्त्रीहरूको त्यहाँ मिटिङ हुन्छ, अनि मात्रै सी आउँछ, ट्रम्प के अरे पुटिन आउँछ, सी आउने भनेर कन्फर्म भइसक्यो। भनेपछि त्यो हाम्रो नेक्स्ट डोर हुने कार्यक्रम हो नि, हामी बिचमा छौँ नि त। त्यहाँ खाना खाएको पनि त्यसको पनि बास्ना आउँछ, त्यहाँ नाचेको गाएको आवाज पनि यहाँ सुनिन्छ, हामी देख्न सक्छौँ, हाम्रो आँखा अगाडि यो चिज भइराखेको छ। हामी भारत र चाइना छोडेर जापान जान्छौँ भनेदेखि त अब यसको त म त कल्पनै गर्न सक्दैन होइन।
भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने जस्तो हो।
यो त्यो पनि होइन, अब त हामीले त हेर्नु पनि हुँदैन होला, खस्न दिउँ भनेर छोड्नु पर्छ
अब आज गृहमन्त्री सुदन गुरुङको राष्ट्रिय सभामा प्रश्न उत्तर कार्यक्रम थियो। गृहमन्त्री सुदन गुरुङले आज राष्ट्रिय सभामा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने कार्यक्रम थियो। निर्मला पन्त हत्या प्रकरण कहाँ पुग्यो, यसको अनुसन्धान के भइरहेको छ भनेर प्रश्न गर्दाखेरिमा गृहमन्त्री सुदन गुरुङ रिसले चुर भएर म यसको जवाफ दिन्न भनेर रिसाए। यो किसिमको गृहमन्त्री अहिले हामीले पाएका छौँ, जुन उहाँले अझै त्यो सांसदले सोधेको प्रश्नमा प्रतिप्रश्न गर्नुभयो, तपाईँहरू सत्तामा हुँदाखेरिमा चाहिँ के गर्नुभयो, 10 वर्षसम्म तपाईँहरूले केही गर्नुभयो, त्यो एउटा आमाको घाउलाई कति कोट्याइरहनुहुन्छ तपाईँहरू भनेर चाहिँ गृहमन्त्रीले उल्टै सांसदलाई झपारे प्रतिप्रश्न मार्फत। यो किसिमको गुन्डाराज हो कि अराजकता हो कि के हो यो सरकारमा बसेको गृहमन्त्रीले प्रश्न उत्तर कार्यक्रममा जाने अनि प्रश्नको जवाफ दिन्न भन्दै कड्किने, यो कस्तो शैली हो?
होइन। यी पुराना त्यहाँ त नयाँ त कोही पनि छैन होइन, सोध्ने पनि उस्तै, उनीहरूलाई समस्यासँगको मतलब छैन है, उनीहरूलाई आलोचना गर्नु मात्रै छ, किनभने उनीहरूको पनि पोल खुल्छ।
छैन छैन। हो हो। आलोचना।
त्यो भएको हुनाले यो कुरा
त्यही त, यो गृहमन्त्री त्यसरी रिसाउनु पर्ने जरुरी थियो र निर्मला पन्त हत्याकरणको बारेमा प्रश्न गर्दाखेरि गृहमन्त्रीले जवाफ दिन्न भन्दै किन रिसाउनु भयो क्या आज उहाँ?
होइन, त्यो यिनीहरूको आफ्नो कमजोरी ढाकछोप गर्ने हो, यिनीहरू नेतै होइन पहिलो कुरा। त्यो प्रश्न सोध्ने पनि उस्तै, अनि त्यस्तालाई जवाब चाहिँ ठिक दिएको मलाई लाग्छ।
उस्तै उत्तर दिने पनि उस्तै।
हुन त त्यो ठिक त होइन कि, तर प्रश्न नसोध्नेलाई त लोपार दिनुपर्छ, त्यो चाहिँ लोपारेको चाहिँ ठिक हो, तर हामीलाई नोक्सान छ यहाँ।
त्यही त यो, तर यो निर्मला पन्त हत्या प्रकरणको बारेमा बेला बेलामा सरकारलाई प्रश्न आइराख्छ, यो अन्य विषयमा पनि आइराख्ने प्रश्न हो। निर्मला पन्त हत्या प्रकरणको बारेमा प्रश्न आउनु बित्तिकै गृहमन्त्री रिसाउनुको कारण चाहिँ के हो क्या वास्तवमा?
त्यसको कारण के हुनुपर्छ भने उनको मन्त्रालय नै त्यसमा दोषी हुनुपर्छ।
ए
अघि पुरानो गरिदिँदाखेरि भोलि गएर त्यो इरिटेट पनि होला र उनले त्यसको निर्णय गर्न नसकेको या त्यसको नजिक नपुगेको हुनसक्छ।
कि इरिटेट भयो त्यो कुराले गृहमन्त्रीलाई?
हामीलाई त अब केही दिनमा हामी पत्ता लगाउँछौँ भनेर भन्दै थिए, त्यो अगर पत्ता लगाउन नजिक भएको भए यिनीहरूले त्यो जवाब दिन्थे नि, अब केही दिनमा हुँदैछ, हामी अगाडि गर्दैछौँ भनेर भन्थे होइन।
हामी गर्दैछौँ, अहिले अनुसन्धानको प्रक्रियामा छ भनेर भन्थे होला, तर म जवाफ दिन्न, तपाईँहरू सत्तामा 10 वर्ष हुँदाखेरि तपाईँहरूले पत्ता लगाउनु भयो भनेर उल्टै प्रतिप्रश्न गरे।
अनि यो त अब मूर्खले जवाब दिने यस्तै कुरा हो, अब त्यस्तो कुरा नगरौँ होइन। म जे गरिदिँदाखेरि पनि त्यो नझर्किकन भन्ने बानी पनि तरिका त छ नि।
हो हो।
म भाइसँग रिसायो भने मैले कराउनै पर्दैन नि, ल भाइ भइगयो अब जानुहोस्, बरु भोलिदेखि नआउनुहोस् भनेपछि त श्याम दाइ त रिसायो भन्ने त तपाईँहरूलाई त लागिहाल्छ नि, मैले कराउनै पर्छ, तपाईँलाई आमा चकारी गाली नै दिनुपर्छ भन्ने कुरै छैन नि। भलाद्मी मान्छेले गिलो भात र भलाद्मी मान्छेले कहिले नोक्सान गर्दैन
जस यो राष्ट्रिय सभाका माननीयहरूसँग चाहिँ यो सरकारको अलिकति रिस छ, यो गर्नै पर्ने बाध्यता भएर मात्रै गरेको हो भन्ने कुरा मात्रै हो क्या।
होइन। यी सबै बेकुफ बनी, पुराना पार्टी सबै बेकुफ भएर हामीले परिवर्तन ल्याएको हो, परिवर्तन आएको हो, हामीहरूले तपाईँहरूलाई साथ दिएको हो
त्यही त, विशेष गरी सुदन गुरुङलाई चाहिँ राष्ट्रिय सभाका ती माननीयहरूसँग रिस छ क्या।
होइन। उसलाई जेसुकै होस् कि उसलाई क्वेसन त यस्तो सोधिदिनु पऱ्यो कि हामीले पनि उनीहरूको चाहिँ हो प्रश्न सोध्ने पुराना नेताहरू सही छन्। मैले सही भने त उनीहरूलाई, उनीहरूले ग्यासको कुरा किन उठाएन, चामलको कुरा किन उठाएन, महँगीको कुरा किन उठाएन, अहिले दसैँमा के परिवर्तन छ, के छ, कसरी राहत दिन्छौ, मान्छेले पैसा कसरी पाउँछ, त्यो दसैँमा चाहिँ यो बचतकर्ताको पैसा कसरी तिमीहरू फिर्ता दिन्छौ, तिमीहरू सक्दैनौ भने एउटा सर्वदलीय मिटिङ राख, हामी आफ्नो कुरा गर्छौँ भनेर त्यसरी बोलिदिएको भए उसले झर्किन पाउँथ्यो?
छैन। पाउँथेन।
होइन, ग्यास छ भनेदेखि त खै त भोलिदेखि कहाँ छ भनेर क्वेसन हुन्थ्यो। तपाईँ क्वेसन नै फटिचर सोधेपछि जवाब पनि त्यस्तै नै आउने हो।
उत्तर आउने पनि त्यस्तै।
त्यो क्वेसन अनुसारले जवाब चाहिँ ठिक छ, तर यिनीहरूको दुइटैको क्यारेक्टर ठिक भएन।